कण्ठै छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप, यसलाई के भन्छन् त भन्दा विद्यालय शिक्षाको पाठ्यक्रमको मूल मार्गदर्शक दस्तावेज भनेर भनिन्छ है। अलिकति रिभिजन पनि गरौँ। पाठ्यक्रमको मूल मार्गदर्शक दस्तावेज भनेर भनिन्छ है। मूल मार्गदर्शक दस्तावेज भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई भनिन्छ हो। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको यो हो। यसलाई पाठ्यक्रमको मूल मार्गदर्शक दस्तावेज भनिन्छ। यसलाई समसामयिक रूपमा परिमार्जन हुने भएकाले यसलाई गतिशील हो है। यो लिभिङ डकुमेन्ट पनि हो, गतिशील दस्तावेज हो भनेर पनि भनेको छ। अब हिजोको म अलिकति रिभिजन गर्छु साथीहरूलाई। अब हाम्रो चाहिँ विद्यालय शिक्षाको पाठ्यक्रम कस्तो छ जिन्दगानीमा भन्दाखेरि यो पाठ्यक्रम चाहिँ प्रारम्भिक बाल विकास पाठ्यक्रमको संरचना हाम्रो अथवा विद्यालय शिक्षाको संरचना चाहिँ प्रारम्भिक बाल विकास तथा शिक्षा, प्रारम्भिक बाल विकास तथा शिक्षादेखि कहाँसम्मको भन्नुहोस् त, कक्षा 12 सम्मको होइन। प्रारम्भिक बाल विकास तथा शिक्षा है, प्रारम्भिक बाल विकास तथा शिक्षा, प्रारम्भिक बाल विकास तथा शिक्षादेखि कक्षा 12 सम्मको शिक्षा चाहिँ, शिक्षादेखि कक्षा 12 सम्मको शिक्षा, यो चाहिँ वास्तवमा के हो त भन्दा विद्यालय शिक्षा हो भनेर भनेका छौँ। यसमा चाहिँ हामीले बाल विकासमा के के पढाइ हुन्छ, के के सिकाउनुपर्छ बालबालिकाहरूलाई हैन भन्ने सन्दर्भमा हामी चर्चा गरिसकेका छौँ। यसको यो प्रारम्भिक बाल विकास तथा शिक्षामा के के पठन पाठन हुन्छ, कक्षा 1 दिनमा के के पठन पाठन हुन्छ, कक्षा 4 5 मा के के हुन्छ, 6 7 8 मा के के हुन्छ, 11 12 9 10 कक्षासम्मको विषयवस्तु हामीले हेरिसकेका छौँ, छैनौँ? ल, अब हिजोको क्लास छुटेको छ भने साथीहरूले हिजो त्यो लाइभमै भएको होला, त्यो विषयवस्तु हेर्नु होला है। ओके, ल अब यहाँ हामी विद्यालय शिक्षाको पाठ्यक्रमको संरचनाको कुराकानी गर्दाखेरि माध्यमिक शिक्षा कक्षा 11 12 मा पुगेका छौँ है। माध्यमिक शिक्षा कक्षा 11 12 मा पुगेका छौँ, त्यहाँबाट स्टार्ट गर्छौँ र केही बेसिक कुराहरू छन् राष्ट्रिय पाठ्यक्रम प्रारूपका, ती विषयवस्तुहरू पनि हामी हेर्छौँ। ओके, ल अब हुन त साथीहरूलाई थाहा नै भएको विषयवस्तु हो, अब रिभिजन जस्तो हो यो साथीहरूलाई होइन। माध्यमिक शिक्षा कक्षा 9 देखि 12 सम्म, अब यो माध्यमिक शिक्षा कक्षा 9 देखि 12 सम्म 4 वर्षको, त्यसमा पनि यसका माध्यमिक शिक्षाको प्रकार छन्, 3 प्रकारको माध्यमिक शिक्षा छ होइन। माध्यमिक शिक्षा भनेको कस्तो हुन्छ त होइन, यो माध्यमिक शिक्षा कक्षा 9 देखि 12 सम्मको शिक्षा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो चाहिँ कक्षा 9 12 एकलपथीय हुन्छ भनेर भनेको छ, हो कि होइन? कस्तो हुन्छ? एकलपथको हुन्छ, एकलपथीय है, एउटै बाटो जाने हो जिन्दगानीमा भनेर भनेको छ, एकलपथीय हुन्छ है भनेर भनेको छ। त्यसै गरी माध्यमिक शिक्षाको प्रकार हेर्दाखेरि हामीले 3 प्रकार, माध्यमिक शिक्षाको प्रकार कति प्रकारको छ? 3 प्रकारको छ, 3 प्रकार। त्यसमा विशेष गरी ख्याल गर्नुपर्ने शिक्षा ऐनभन्दा फरक चाहिँ के छ त भन्दा साधारण अनि परम्परागत अनि प्राविधिक तथा व्यावसायिक हो। यसमा चाहिँ परम्परागत शिक्षा ऐनभन्दा परम्परागत भन्ने चाहिँ थप छ है, परम्परागत चाहिँ फरक छ भन्ने कुरा चाहिँ साथीहरूले बुझ्नुहोला है त, बुझ्नुभएकै छ। यो परम्परागत माध्यमिक शिक्षा भनेको चाहिँ वास्तवमा कस्तो हो त भन्दा यो कुरा पनि हामीले जान्नुपर्छ। गुरुकुल, गुम्बा, मद्रसा हो, गुरुकुल, गुम्बा, मदरसा, मुन्धुम हैन, यस्तो मुन्धुम यस्तो शिक्षालाई चाहिँ हामी के भन्छौँ? परम्परागत शिक्षा अथवा परम्परागत माध्यमिक भनेर भन्छौँ है। यो पनि साथीहरूलाई क्लियर कटै छ। त्यसमा यो 3वटा प्रकारहरू के के हो भन्ने सन्दर्भमा एउटा साधारण हो, अर्को प्राविधिक तथा व्यावसायिक हो। यो कुरा पनि क्लियर कटै छ, प्राविधिक तथा व्यावसायिक हो, प्राविधिक तथा व्यावसायिक हो है त। यो कुरा पनि क्लियर कटै छ। हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपको विषयवस्तु हामी अध्ययन गरिरहेको है। अब यहाँ प्लस, यो प्लस चाहिँ यो चाहिँ परम्परागत भन्ने चाहिँ पाठ्यक्रम आउँदा परम्परागत हुन्छ, शिक्षा ऐन आउँदा यही कुरा संस्कृत भन्ने कुरा हुन्छ है त, हैन हो। ल, यो विषयवस्तु पनि हिजो भइसकेको हो। त्यसमा पनि माध्यमिक शिक्षाको साधारणतर्फको र प्राविधिक तथा व्यावसायिकको हेरे हुन्छ होला, परम्परागत गुरुकुल, गुम्बा, मद्रसा, मुन्दुमको खासै हेरिरहनु पर्दैन होला, पर्छ त? भन्नुहोस् त। ल, यो भइसकेको विषयवस्तु नै हो।
फेरि यो हेर्नुहोस् है साथीहरू, यो प्राविधिक तथा व्यावसायिक तर्फ चाहिँ के हुन्छ? थप एक वर्ष चाहिँ व्यवहारिक अभ्यास हुन्छ है। थप एक वर्ष के हुन्छ? व्यवहारिक अभ्यास हुन्छ। यो कुराकानी पनि ख्यालमा राख्नुपर्छ साथीहरूले। व्यवहारिक अभ्यास थप एक वर्ष चाहिँ के गरिन्छ? व्यवहारिक अभ्यास गराइन्छ। कहाँ त भन्दा प्राविधिक तथा व्यावसायिक धारतर्फ भन्ने कुरा पनि ख्यालमा राख्न पर्यो। अर्को कुरा, यो प्राविधिक व्यावसायिक धारतर्फ चाहिँ यो विधागत विषयहरू छ नि, विधागत विषयहरूमा हो, यो पनि ख्याल राख्नुपर्छ है। अलिकति फरक छ, अरूभन्दा फरक। विधागत विषयतर्फ चाहिँ उनीहरूको विषयतर्फ चाहिँ के हुन्छ त भन्दा 50% कार्यघण्टा सैद्धान्तिक पठन पाठन गर्ने, के का लागि छुट्याउने? सिद्धान्त पठन पाठन गर्नका लागि, सैद्धान्तिकका लागि। र 50% कार्यघण्टा चाहिँ जिन्दगानीमा के गर्ने त भन्दा प्रयोगात्मक हो, फिल्डमा लिएर जाने, व्यवहारिक र कार्यथलो अभ्यास हो, कार्यथलो अभ्यास यसो गर्ने हो। कति पर्सेन्ट कार्यघण्टा? 50%। जस्तै कि 4 पाठे घण्टा छ भने अब त्यसको कार्यघण्टा कति हुन्छ त? 128 कार्यघण्टा हुन्छ। त्यो 128 मध्ये आधा चाहिँ 50% कार्यघण्टा चाहिँ कक्षा कोठामा बस्ने, सिद्धान्त घोक्ने, थ्योरीका लागि, र बाँकी समय 50% चाहिँ के हो त भन्दा प्रयोगात्मक गराउने, व्यवहारिक र कार्यथलो अभ्यास यस्तो गर्ने भन्ने कुरा पनि यहाँहरूले जान्नु पर्यो, बुझ्नु पर्यो। हुन त बुझ्नु भएकै छ हैन, हामी कार्यान्वयनमै छौँ, यो राष्ट्रिय पाठ्यक्रम प्रारूपको विषयवस्तु हो। ल ठिक छ, ल ओके छ। यहाँसम्मको विषयवस्तु पनि हाम्रो भइसकेको हो, भइसकेकै नै हो है। ल अब हिजोको क्लासमा भइसकेको छ यो विषयवस्तु है। अब जिन्दगानीमा अर्को एउटा विषयवस्तु छ। अब माध्यमिक शिक्षा कक्षा 9-10 मा कुन कुन विषयहरू पढाइ हुन्छ भन्ने सन्दर्भमा पनि हामीले चर्चा गरिसक्यौँ। अब ठिकै छ, माध्यमिक शिक्षा कक्षा 9-10 हो, कक्षा 9-10। अब यो माध्यमिक शिक्षा कक्षा 9-10 मा चाहिँ अब धेरै कुरा फरक छैन हैन। के चाहिँ फरक छ भन्दा यो कम पाठ्य घण्टा भएको अनिवार्य विषय चाहिँ ख्याल गर्नुपर्छ हामीले है। कुरो बुझ्नुहुन्छ? कम पाठ्य घण्टा भएको अनिवार्य विषय यहाँ सोध्न सक्ने क्वेसन, कम पाठ्य घण्टा भएको अनिवार्य विषय कुन चाहिँ हो हैन? कम पाठ्य घण्टा भएको अनिवार्य विषय कक्षा 9-10 मा मैले साधारण धारतर्फ कुराकानी गरेँ है अहिले, साधारणतर्फ है। ल भन्नुहोस्, कम पाठ्य घण्टा भएको अनिवार्य विषय कुन चाहिँ हो जिन्दगानीमा भनेर भन्दाखेरि कुन चाहिँ हो त? यो चाहिँ सामाजिक अध्ययन हो है, सामाजिक अध्ययन हो है। यो कुरा ख्याल गर्नुपर्छ है त साथीहरू। ए के कुन लेसन छुट्यो भन्नुभयो है? अरू चाहिँ अरू जस्तै चाहिँ हाम्रो नेपाली हैन, अङ्ग्रेजी, यो कक्षा 9-10 मा अङ्ग्रेजी हो, विज्ञान तथा प्रविधि, विज्ञान तथा प्रविधि, अर्को के गणित, यस्ता विषयको चाहिँ यसको नि 5, यसको नि 5, यसको नि 5, यसको नि 5, सबैको 5, यति सबैको चाहिँ के हुन्छ 5 5 पाठ्य घण्टा छ। कुरो बुझ्नुहुन्छ? 5 5 पाठ्य घण्टा। तर सामाजिक अध्ययन भन्ने अनिवार्य विषय जसको पाठ्य घण्टा चाहिँ कति छ? कम छ। ए सामाजिक अध्ययन भन्ने विषयको चाहिँ पाठ्य घण्टा कति छ? 4 छ। र ऐच्छिक प्रथम हैन, ऐच्छिक प्रथम अहिले 3वटा समूह भित्रबाट रोज्ने व्यवस्था गरेको छ हैन। ऐच्छिक प्रथमको 4 र ऐच्छिक द्वितीयको 4 हो, ऐच्छिक द्वितीयको 4। ल यस्तो कुराकानी हो है। कुरो बुझ्नुहुन्छ? ल ए 4 3 12, 1 2 3 4। कुन विषय छुट्यो? नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान हैन, 5 चौको 20, 1 2 3 4, 5 चौको 20, 4 तिया 12, जम्मा कति भयो? 32 पाठ्य घन्टा भयो है। जम्मा कति भयो? 32 पाठ्य घन्टा भयो। 32 पाठ्य घन्टा, यसको 1024, वर्षभरिको 1024 कार्य घन्टा भनेर हेर्नु पर्यो। मेरो आवाज आइरहेछ साथीहरू? आछ? ल ओके छ यहाँसम्मको विषयवस्तु है, ठिक छ। ल अब हामी अगाडि बढौँ, 11-12 मा जाउँ, माध्यमिक शिक्षाको 11-12 मा जाउँ। ल यसमा पनि केही छैन कुराकानी। माध्यमिक शिक्षा कक्षा 11-12, माध्यमिक शिक्षा कक्षा 11-12, जसमा हामीले साधारणतर्फको कुराकानी हेरौँ। पहिला सबभन्दा पहिला साधारण धारतर्फ कुराकानी हेरौँ है। साधारण हिजोकै कन्टिन्यू है साथीहरू, कहाँ पुग्यो भन्नुभएको छ? हिजोकै यो कन्टिन्यू हो क्या, हिजो जे हामी अध्ययन गरिरहेका थियौँ नि त्यसैको कन्टिन्यू हो। ल अब यहाँ पनि खासै गाह्रो कुराकानी छैन। यानि 34 भनेपछि सकियो, यानि 34, अरू सबै 5 5। अब कहिलेकाहीँ चाहिँ हामीलाई एकैचोटि के सोधिन्छ भने कक्षा 11-12 मा साधारण धारतर्फ चाहिँ होइन के कति पाठे घन्टाको पठन पाठन हुन्छ, यसको जम्मा पाठे घन्टा कति रहेको छ कक्षा 11 मा कक्षा 12 मा भन्यो भने प्रत्येक कक्षामा जम्मा पाठे घन्टा कति रहेको छ भनेर सोध्यो भने प्रत्येक कक्षामा, प्रति कक्षा है, कक्षा 11 मा पनि 12 मा पनि प्रति कक्षा कति कति छ भन्ने कुरा क्वेसन सोध्यो भने यसमा चाहिँ घटी र बढीमा भन्नुपर्छ नि। फेरि किन फोन गर्नु हो जिन्दगानीमा? हेलो नमस्ते, म क्लासमा छु। ल हस्। ल जम्मा पाठे घन्टा र कार्य घन्टाको कुराकानी हेर्नुपर्छ। ल अब यो हेर्नुहोस् त, जम्मा पाठे घन्टा भन्यो भने यसमा चाहिँ हामीले के हेर्नुपर्छ भने घटीमा 27 अनि बढीमा 32 भन्नुपर्छ है। यसो भन्नुपर्छ है, एउटा विषय चाहिँ उसले आफैले रोज्न पाउँछ, थप ऐच्छिक भनेर रोजेर पढ्न पाउँछ विद्यार्थीले, हो यस्तो व्यवस्था छ। ल यो चाहिँ ख्याल गर्नुपर्छ। यसको चाहिँ पाठे घन्टा र अनि अब कार्य घन्टा हिसाब गर्दाखेरि पनि यसको 864 हैन, यो 32ले गुणन गऱ्यो भने 1024 हुन्छ। यसको कार्य घन्टा हिसाब गर्नु पर्यो भने पनि है। ल अब यसमा खासै गाह्रो कुराकानी छैन। साथीहरूले यहाँ कक्षा 11 कक्षा 12 मा यहाँ क्रम सङ्ख्या, त्यसपछि गएर विषय, त्यसपछि पाठे घन्टा, त्यसपछि कार्य घन्टा, यो खासै गाह्रो कुराकानी नै छैन। पाठे घन्टा कार्य घन्टा हो। ल यानि 34 1 2 यान, यान भनेको नेपाली, कति पाठे घन्टा त 34 भनेपछि 3 है। ई इङ्ग्लिस अङ्ग्रेजी कति पाठे घन्टा 4। ल अरू बाँकी सबै 5। के के 5? सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा। हो कहिलेकाहीँ सोध्न सक्छ साथीहरूलाई, जसरी हामीलाई कक्षा 4 देखि 8 सम्म चाहिँ के भनेर सोध्यो, यो मानव मूल्य शिक्षा कति कक्षादेखि कति कक्षासम्म पठन पाठन हुन्छ भनेर सोध्यो। त्यसै गरी जीवन उपयोगी शिक्षा चाहिँ कति कक्षादेखि कति कक्षासम्म हुन्छ भन्न सक्छ नि त। हो सामाजिक अध्ययन तथा मानव के अरे जीवन उपयोगी शिक्षा है, यो कुरा लेख्नुहोस्। सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा, जीवन उपयोगी शिक्षा। अब यो नपढे पनि हुन्छ, हुन्छ नि त। स्ल्यास गणित, गणित पढे पनि भयो, यसको 5। अब ऐच्छिक प्रथम हैन, ऐच्छिक के प्रथम, त्यसको पनि 5 हो। ऐच्छिक द्वितीय, अब रोजी रोजी हैन, यसको पनि 5। अर्को के छ जिन्दगानीमा? ऐच्छिक तृतीय, यसको पनि 5। ल पुग्यो, कति पुग्यो जम्मा हिसाब गरौँ त जिन्दगानीमा।
5 5 5 5, 5 चौको 20, 20 र 30 7 27 हो। ल 27, कम्तीमा पनि घटीमा पनि 27 पाठे घन्टा चाहिँ पढ्नै पर्छ विद्यार्थीहरूले, हो। ल 27 पाठे घन्टा। र सातौँ नम्बरमा के लेख्नुहोस्? थप ऐच्छिक भनेर लेख्नुहोस्, थप ऐच्छिक भनेर लेख्नुहोस्। थप ऐच्छिक चाहिँ एउटा विद्यार्थीहरूले पढ्न पाउँछन्। थप जोड्दाखेरि समेत जम्मा चाहिँ कति हुन्छ? 32 हुन्छ। त्यही भएर बढीमा चाहिँ 32 भन्ने होइन, कम्तीमा चाहिँ अथवा घटीमा चाहिँ कति पढ्नुपर्छ विद्यार्थीहरूले? 27 पाठे घन्टा चाहिँ पढ्नै पर्छ। यी विद्यार्थीले रोजेर थप ऐच्छिक त्यो विषय पढ्न पाउँछ। यो पनि साथीहरूलाई केही गाह्रो कुराकानी छैन, क्लियर कटै छ, यो पढाइराख्नु भएको छ होइन। ल अब यसको पाठे घन्टा, अब यसको कार्यघन्टा निकाल्न त एकदमै सजिलो छँदैछ। 32ले गुणन गरिदिने बित्तिकै भटाभटी कार्यघन्टा आइहाल्छ। 3ले गुणन गरिदिनु, 4ले गुणन गरिदिनु, 5ले गुणन गरेको ठाउँमा जहाँ पनि 160 हुन्छ, 4ले गुणन गरेको ठाउँमा 128 हुन्छ होइन। अब 3ले गुणन गरेपछि 96 हुन्छ। ल जम्मा पाठे घन्टा कति हुन्छ? ल के अरे कार्यघन्टा कति कति हुन्छ? यो कुरा चाहिँ ख्याल गर्नु होला है। यसमा गाह्रो कुराकानी छ। ल अहिले अलिकति परिमार्जन भएको छ है साथीहरूले, त्यो ऐच्छिकतर्फ चाहिँ त्यो कुरा चाहिँ हेर्नु होला है। त्यसैले कक्षा 11मा र कक्षा 12 अहिले चाहिँ समूह विभाजन गरेको छ कि। पहिला चाहिँ एकमुष्ट रूपमा हाम्रो चाहिँ ऐच्छिक प्रथममा चाहिँ 9-10मा 43वटा विषय अनि द्वितीयमा 37वटा विषय भनेर भनेको थियो। त्यसलाई चाहिँ अहिले के गरेछ, ब्रेकडाउन गरेर समूह समूह विभाजन गरेर राखेको छ। र राष्ट्रिय पाठ्यक्रम प्रारूपको अहिले अद्यावधिक दस्तावेज moecdc.gov.np मा हेर्न पाइन्छ है त। moecdc.gov.np मा हेर्न पाइन्छ। यहाँबाट चट्ट डाउनलोड गर्ने अनि चट्ट हेर्ने है त। ओके छ? यहाँसम्मको कुराकानी केही छ साथीहरू? केही छैन। यहाँ त हामीलाई सोध्यो भने यही अब सबभन्दा कम पाठे घन्टा कसको छ? नेपालीको छ। सबभन्दा बढी, अब बढी त 5 5 5 भइहाल्यो। अब अङ्ग्रेजीको पाठे घन्टा कति छ होइन? यस्ता यस्ता क्वेसनहरू साथीहरूले भन्न सकिहाल्नुहुन्छ, केही गाह्रो कुराकानी छैन। छ त? ल अब विदेशी विद्यार्थीले यो नेपाली विषय नपढे पनि हुन्छ होइन, अर्को भाषाको विषय पढ्न पाउँछ। त्यस्ता कुराकानी त हाम्रो शिक्षा ऐनमै लेखिएको विषयवस्तु हो। ल अगाडि बढौँ जिन्दगानीमा। भन्नुहोस् त, यहाँसम्म कुराकानी केही छ भने राखौँ, नत्र भने अगाडि बढिहालौँ। ल अब प्राविधिक व्यावसायिक धारतर्फ अलिकति साथीहरूले ख्याल गर्नुपर्छ यहाँ। अब यो माध्यमिक शिक्षा कक्षा 9-10 मा हेरौँ। सबभन्दा पहिला माध्यमिक शिक्षा 9-10 है, कक्षा 9-10। अब यहाँ पनि साधारणतर्फ हेरिसकेका छ हामीले। यसमा प्राविधिक तथा व्यावसायिक धारतर्फ अलिकति झुक्किनु होला साथीहरू भन्ने मलाई लाग्छ। पुराना हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपमा दस्तावेजमा त्यहाँ 32 आएको थियो, त्यही भएर झुकिन सक्नु होला। त्यसैले यसमा विशेष ख्याल गर्नुहोला प्राविधिक तथा व्यावसायिक धारतर्फको है त। ल अब माध्यमिक शिक्षा कक्षा 9-10 मा जम्मा पाठे घन्टा कति छ थाहा छ? यहाँ प्राविधिक 9-10 मा प्राविधिक व्यावसायिक धारतर्फका विषयहरू त थाहा छ नि साथीहरूलाई है। 9, 10, 11, 12, 9 कक्षादेखि प्राविधिक व्यावसायिक धार सुरु हुन्छ। यसमा चाहिँ विषयहरू हामीले हिजै लेखिसकेका छ, सिई क बा प स भनेर है त। सिई क बा प स लेखेको छ है। Civil engineering, electrical engineering, computer engineering, बाली विज्ञान, पशु विज्ञान, सङ्गीत भनेर लेखिसकेको छ। यो त साथीहरूलाई थाहा छ। यो प्राविधिक व्यावसायिक धारतर्फ चाहिँ जम्मा पाठे घन्टा कति छ अरे? ल भन्नुहोस् त साथीहरू, जम्मा पाठे घन्टा कति छ? जम्मा पाठे घन्टा र कार्यघन्टा 11मा कति, 12 के अरे 9मा कति, 10मा कति? ल कार्यघन्टा कति छ? जसरी कक्षा 1-3 मा, अब कक्षा 1-3 मा जसरी हामीले 26 पाठे घन्टा भनेर भन्छौँ, 4 कक्षादेखि 10 कक्षासम्म साधारणतर्फ 32 छ, यसमा चाहिँ कति छ भने 40 छ, 32 होइन है। फेरि पुरानो दस्तावेज अब प्राविधिक पढाइरहनु भएको साथीहरूलाई त थाहा छ, प्राविधिक विद्यालयहरूमा त यही विषय पठन पाठन भइरहेछ होइन, छ कि छैन? छ हो। त्यसैले यहाँ चाहिँ 40 पाठे घन्टा हुन्छ, जम्मा 40 पाठे घन्टा हुन्छ होइन। र 1200 कति 80 कार्यघण्टा हुन्छ। त्यो 32ले गुणन गरेको त हो नि, 2 चौको 8, 3 चौको 12, 1280 है। ल अब के के हो त भन्दा साधारणतर्फकोमा दुईटा विषय जोडिदिएपछि सकिहाल्यो कि। साधारणतर्फ जुन जुन विषय हुन्छ, नेपाली हुन्छ, अङ्ग्रेजी हुन्छ, गणित हुन्छ, विज्ञान तथा प्रविधि हुन्छ, सामाजिक अध्ययन हुन्छ, हैन। त्यहाँ चाहिँ ऐच्छिक नभनेर विधागत विषय प्रथम, उनीहरूले आफ्नै विधाको रोज्ने हो नि त। यही सिक वापस भित्र सिभिल इन्जिनियरिङ रोजेको छ भने सिभिल इन्जिनियरिङतर्फकै विषयहरू पढ्ने हो, विधागत विषय। इलेक्ट्रिकल इन्जिनियरिङ छ भने उसले इलेक्ट्रिकलकै पढ्ने हो, कम्प्युटर पढाएको छ भने कम्प्युटरकै पढ्ने हो, बाली विज्ञान पढाएको छ भने उसले आफ्नै पढ्ने हो। त्यसैले यसको पनि क्रम सङ्ख्या अनुसार विषयहरू यसो लेखिदिउँ न त, जिन्दगानीमा के जाला र होइन, हाम्रो के जान्छ र। ल हाम्रो के जान्छ, पाठ्य घन्टा र कार्य घन्टा। ल अब यो साधारणतर्फको त खुरुखुरु साह्रै भइहाल्यो, के गाह्रै कुराकानी छैन होइन र। ल 1 2 3 4 5 6 7 8 9, ल 9वटा विषय हुन्छ यहाँ हो। ल अब यो अरूको त सेमै भइहाल्यो नि, नेपाली होइन, अङ्ग्रेजी, अङ्ग्रेजी हो, गणित बराबर भएको त किन टेन्सन मान्ने, विज्ञान तथा प्रविधि, विज्ञान तथा प्रविधि, सामाजिक अध्ययन। अब सामाजिक अध्ययनको ठाउँमा उनीहरूले गणित पढ्न नि पाउँछन्, स्ल्यास ऐच्छिक गणित, यसको त्यो कति छ, 4 छ, 4। अब चारवटा विधागत विषय, विधागत विषय प्रथम होइन, यसको पनि 4, विधागत विषय द्वितीय, त्यसको पनि 4 जिन्दगानीमा, विधागत विषय तृतीय, यसको पनि 4, विधागत विषय चतुर्थ, यसको पनि 4। ल जम्मा कति भयो, 5 5 5 5 5 चौको 20, 4 4 4 4 4, यहाँ 1 2 3 4 5, 5 चौको 20 20 40 भयो। यसरी 40 पाठ्य घन्टाको पठन पाठन हुन्छ प्राविधिक तथा व्यावसायिक धारतर्फ है। अब ऐच्छिक विषय भनेर यहाँ साध्यै लाग्दैन, साथीहरूले लिस्टमै हेर्नु पर्यो है। ठिक छ, के छ जिन्दगानीमा यतातिर के भन्दै हुनुहुन्छ साथीहरूले, यतातिरको कुराकानी पनि सुनौ न त। हेरौँ के छ। ल ओके, अब यो कार्यघण्टा त साथीहरूले यत्तिकै लेखिहाल्नुहुन्छ। 5 आउने जतिलाई 160 लेख्नुहुन्छ, 4 आउनेलाई 160 128 लेख्नुहुन्छ, जम्मा 1280 निकाल्नुहुन्छ। तर एउटा कुरा ख्याल राख्नुपर्छ नि साथीहरू, अघिदेखि भनिरहेको छु मैले, प्राविधिक तथा व्यावसायिक धारमा विद्यार्थीहरूलाई सिकाइ सहजीकरण क्रियाकलाप गराउँदा 50% कार्यघण्टा के गर्नुपर्छ, सैद्धान्तिक गराउनुपर्छ। 50% कार्यघण्टा चाहिँ के गर्नुपर्छ, यहाँ हेर्नुहोस् है, तर ख्याल गर्नुपर्ने विषयवस्तु, तर शिक्षण सिकाइ सहजीकरण गर्दा, शिक्षण सिकाइ सहजीकरण गर्दा लेख्नुहोस् है, गर्दा त्यो प्राविधिक धारतर्फको विधागत विषयमा मात्रै, फेरि अरू विषयमा होइन नि, विधागत विषयतर्फ, अघि माथि पनि लेखिया छ हामीले, विधागत विषयतर्फ क्यार्नी त भन्दा 50% कार्यघण्टा, 50% कार्यघण्टा सैद्धान्तिक, फेरि पनि लेख्नुहोस् है, सैद्धान्तिक र 50% कार्यघण्टा क्यार्नी त भन्दा प्रयोगात्मक गराउने, व्यवहारिक र कार्यथलो अभ्यास गर्ने भनेर अघिदेखि मैले भनेको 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 छु है।
व्यवहारिक र कार्यथलो अभ्यास भनेर लेख्नुहोस्। ल, यो खासै गाह्रो कुराकानी नै होइन, साथीहरूलाई कण्ठ भएकै विषयवस्तु हो। तैपनि हामीले जति लेख्यो जति पढ्दै गयो त्यति बढी याद हुने हो होइन? पढेर त बिग्रिँदैन, बिग्रिएला र? लु भन्नु त, पर जानु भन्नुभएको छ, कता जाउँ त? ल ल कता परतिर जाउँ ल भन्नु त, कता जाने हो? ल भयो। अब 11 12 को प्राविधिक धारतर्फको पनि विशेष ख्याल गर्नुपर्छ हामीले। हुन प्राविधिक धारतर्फको यहाँ हाम्रो टपिकै छ कि प्राविधिक तथा व्यावसायिक शिक्षा भन्ने टपिकै भएको कारणले त्यो पनि हामीले हेर्नुपर्छ। 11 12 तर्फको त यानि 34 भनेपछि भइहाल्यो, तर कक्षा 11मा नेपाली पठन पाठन हुन्छ, 12मा गएर सामाजिक अध्ययन पढ्छन् उनीहरूले, होइन र? के होइन? प्राज्ञिक विषय 3टा छ, विधागत विषय 4वटा छ। त्यही भएर विधागत विषयका 4-4 पाठ्य घण्टा, प्राज्ञिक विषय त्यहाँनिर फिजिक्स केमिस्ट्री बायोलोजी पढ्नुपर्छ नि उनीहरूले, हौ त्यसको 3-3 पाठ्य घण्टा छ। ल त्यति कुरा गरेपछि प्राविधिक धारतर्फको 11 12 पनि चेट हुन्छ। ल है, के के पढ्छन् हेरौँ है त। ल अब माध्यमिक शिक्षा यहाँ भयो है, माथि सक्यो होइन, बटङटङ जाउँ है। यो अब कति पढ्नुपर्छ हामीले। माध्यमिक शिक्षा कक्षा 11 12, माध्यमिक शिक्षा कक्षा 11 12 प्राविधिक तथा व्यावसायिक धारतर्फको कुराकानी गरौँ। प्राविधिक तथा व्यावसायिक धारतर्फ है। अब यो परम्परागतको किन गरेन यो केटोले भन्नु होला, फेरि परम्परागतको पनि गर्न त सकिन्छ है। प्राविधिक तथा व्यावसायिक, तर हामीलाई अलिकति महत्त्वको दृष्टिकोणले यतातिरको विषयवस्तु महत्त्वपूर्ण होला भनेर मात्रै, नत्र त्यतातिरको पनि लेख्दा राम्रो है। ल साथीहरूले नोट बनाउँदाखेरि त्यो पनि लेख्नु होला है। अब माध्यमिक शिक्षा कक्षा 11 12 प्राविधिक तथा व्यावसायिक धारतर्फ के के हुन्छ, यहाँ पनि यानि 34 लेखिदिइहाल्नुहोस्। क्रम सङ्ख्या, त्यसपछि गएर विषय, त्यसपछि पाठ्य घण्टा, त्यसपछि कार्य घण्टा, पाठ्य घण्टा कार्य घण्टा। ल पाठ्य घण्टा आएपछि त कार्य घण्टा आइहाल्छ एक, होइन? ल एक नेपाली यानि 34 भनेको छ नि, नेपाली 11मा 12मा सामाजिक अध्ययन लेखा बुझ्नुहुन्छ? सामाजिक अध्ययन यानि 34 हो नि। अङ्ग्रेजी 4 हो नि है। अब प्राज्ञिक विषय प्रथम तिनटा लेख्नुहोस्, प्रथम, द्वितीय, तृतीय हो। तिनटा भएको कारणले 3 3 लेखिदिनुहोस्। तिनटा भएको कारणले के गरिदिने? 3 3 भनिदिने, 3 3 तिनटा छ नि त। प्राज्ञिक विषय प्रथम, प्राज्ञिक विषय द्वितीय, प्राज्ञिक विषय तृतीय भन्नु भन्ने, तिनटा विषय 3 3 सकिहाल्यो। अब 6 नम्बर, अब विधागत विषय, यो चाहिँ चारवटा हुन्छ। विधागत विषय भनेको आफ्नो आफ्नो त्यो चाहिँ सिभिल इन्जिनियरिङका, इलेक्ट्रिकल इन्जिनियरिङका आफ्ना आफ्ना विषय। विधागत विषय पनि प्रथम, त्यसै गरी विधागत विषय द्वितीय, 11 12 कुराकानी गरेको है। विधागत विषय तृतीय हैन, विधागत विषय चतुर्थ। ल यसरी जिन्दगानीमा चारवटा विषय भएका कारणले 4 4 4 4। ल टोटलमा कति पुग्यो 11 12मा भन्नुहोस् त, जम्मा कति पुग्यो? जम्मा पाठ्य घण्टा कति पुग्यो? ल हिसाब 4 चौको 16, 3 तिया 9, 4 3 7, कति पुग्यो त? हिसाब गर्नुहोस् जिन्दगानीमा कति पुग्यो, कति? अब 4 देखि 8 सम्म चाहिँ परम्परागत छैन, यस्तो छ। 4 5मा चाहिँ एउटै हो साधारण परम्परागत सबै, 6 कक्षादेखि चाहिँ फरक हो है।
हो, गुड, कस्तो राम्रो मिठो कुरा गर्नुभयो, 32 हो। एउटा कुरा ख्याल गर्नुपर्छ, प्राविधिक व्यावसायिक धारतर्फ चाहिँ 32 त्यहाँ पढ्नै पर्यो, तर साधारण धारतर्फ चाहिँ 27 पढे पनि भयो हैन। यो चाहिँ हामीले ख्याल गर्नु होला है, हामीले ख्याल गर्नुपर्ने विषयवस्तु। अब यो कार्यघण्टा त यहाँ 3 32ले गुणन गरेपछि ट्याक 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 आइहाल्छ। टोटलमा कति भयो त? टोटलमा कति भयो? 32ले गुणन गर्दा 1024 हुन्छ। वर्षभरिमा 1024 कार्यघण्टा पठन पाठन गर्नु पर्यो। ल, यो विषयवस्तु हो। अब यसभन्दा बाहेकका विषयवस्तु पनि छन् हामीले जुन अध्ययन गर्नुपर्छ। कस्ता विषयवस्तु? जस्तै मूल्याङ्कनका कुरा, परीक्षाका कुरा, पाठ्यक्रम परिवर्तन परिमार्जनका कुराकानी, पाठ्यक्रमको ढाँचा कस्तो छ हैन, विद्यालयमा पठन पाठन हुने दिन कति राखेको छ, हो यस्ता यस्ता कुराहरू हामीले पढ्नुपर्छ। सेतु पाठ्यक्रम भनेको के हो? यस ल केही छ कुराकानी? ल भन्नुहोस् साथीहरू, के भन्दै हुनुहुन्छ यतातिर? केही बुझिएन भन्नुभयो। ओके ओके, केही बुझिएन। अब यो हिजोको विषयवस्तुबाट बुझ्नुपर्छ क्या, यसको कहानी हिजैबाट सुरु भएको हो, त्यही भएर बिचमा आउँदा फिल्म नबुझे जस्तै हुन्छ हैन। बिचमा आउँदा फिल्म बुझिन्छ? बुझिँदैन, त्यस्तै हुन्छ। हिजोदेखि सुरु भएको विषयवस्तुबाट अगाडि बढेको हो हामी। बिचमा पुगेपछि कहाँ हो कहाँ हो, हिरो को हो, हिरोइन को हो, गुन्डा को हो, थाहा हुँदैन फिल्म हेर्दा। थाहा छ? बिचमा हेर्दा थाहा हुन्छ? पटक्कै बुझिँदैन। हो त्यस्तै हुन्छ। तर विषयवस्तु यो खासै गाह्रो विषयवस्तु होइन। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप आएकै हाम्रो हेर्नुहोस् 76 सालमा आएको, 76, 77, 78, 79, 80, एउटा औँला एउटा हात पनि पुगेन, अझै 81, 82 होइन, एउटा हातका औँला सकिएर अर्को हातमा जान पर्यो गन्नलाई होइन। भनेपछि यति वर्ष यति वर्ष भइसकेछ भनेपछि अब राष्ट्रिय पाठ्यक्रम प्रारूप यो खासै गाह्रो कुराकानी नै यहाँ छैन है त। अनि एउटा कुरा यहाँ पनि ख्याल गर्नुपर्छ, कक्षा 11-12 मा पनि प्राविधिक व्यावसायिक धारतर्फ के हुन्छ त भन्दा विधागत विषयमा हैन, यहाँ पनि ख्याल गर्नुपर्ने कुरा छ, विधागत विषयतर्फ हैन, विधागत विषयतर्फ चाहिँ 50% कार्य घण्टा अघि जसै गरी कक्षा 9-10 मा जस्तै गरी सैद्धान्तिक हैन, सैद्धान्तिक र 50% कार्यघण्टा, 50% 50% वर्किङ our चाहिँ के गर्नुपर्छ त हामीले भन्दा प्र्याक्टिकल गराउनुपर्छ, विद्यार्थीहरूलाई प्रयोगात्मक गराउनुपर्छ, व्यवहारिक र कार्यथलो अभ्यास गर्नुपर्छ जिन्दगानीमा भनेर भन्नुपर्छ। ल नबुझेको छ भने सोधौँ, नत्र हामी अगाडि बढ्छौँ। के छ यहाँ? ल मिलिहाल्छ। हो त्यो ब्रिज कोर्सको कुराकानी चाहिँ सेतु पाठ्यक्रम हो क्या है। अगाडि जाउँ, के छ? ल एक मिनट तपाईँहरूको कुरा सुनौ न त जिन्दगानीमा। लु भन्नुहोस्। अब क्वेसन जेसुकै आओस् न जिन्दगानीमा के छ भने होइन, जेसुकै आओस्। याचबीजीको कुराकानी के छ? कति क्लास हो भन्नु हो? यो क्लास, यो कक्षा 11-12 को प्राविधिक तथा व्यावसायिक धारतर्फको कुराकानी। यतातिर जुमतिर पनि हेरौँ साथीहरूको जिज्ञासा। हाम्रो कुराकानी के छ भनौँ न, अगाडि बढौँ। ओके छ? ल क्लियर छ, गुड। यस्तो भन्नु पऱ्यो कि ट्याक ट्याक। ल पढ्नेको पारै बेग्लै छ नि। ल यसलाई सर्टकटमा हामीले कसरी हेर्ने हो भने नि, यसलाई सर्टकटमा हेर्ने जस्तो ट्रिक लाउने हो कि, जस्तै विधागत विषय कक्षा 11-12 मा चाहिँ यहाँनिर चाडा छ, त्यही भएर 4 पाठे घन्टा छ। त्यहाँ प्राज्ञिक विषय 3टा छ, त्यही भएर 3 पाठे घन्टा छ। अब यानी 34 भनेर अघि साधारण धारतर्फकै हामीले हेरिसकेका छौँ। यी यानी 34, नेपालीको 3, अङ्ग्रेजीको 4, यसरी सकिगयो त। तिनवटा कुरा सम्झिसक्यो। विधागत विषय चाडा छ 4 पाठे घन्टा, प्राज्ञिक विषय 3 पाठे घन्टा, किनभने 3टा विषय छ 3 पाठे घन्टा, यानि 34, तिनवटा कुरा गरेपछि सकिहाल्यो। अब यो कार्यघन्टा त हामी याद गर्न सकिहाल्छौँ। अब यहाँनिर के छ त भन्दा अब यहाँ साधारणतर्फको जे छ त्यही, अब यहाँनिर अरू बाँकी रहेको ऐच्छिकतर्फ सबै 4। अब सामाजिक अध्ययन भन्ने विषयवस्तु यसलाई चाहिँ 4 अनिवार्य विषय कम पाठे घन्टा भएको विषय कुन चाहिँ हो भन्यो भने यही अघि मैले साथीहरूलाई भनिहालेँ, यस्तो हो कुराकानी हैन। यसरी हामीले हेर्न सक्छौँ है त। ल, अब अगाडिका विषयवस्तु साथीहरूले भइसकेको छ। अब यहाँ केही केही महत्त्वपूर्ण कुराकानी म तपाईँहरूलाई गर्छु। एउटा 10वटा जति म टपिकमा क्वेसन सोध्छु, तपाईँहरूले भन्नुहोस् है त। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसारको विषयवस्तुबाट क्वेसन सोधेँ मैले। तपाईँहरूले फेरि अन्यथा नमान्नु होला, यति जाबो कुरो पनि सोधो, यो केटीले के गर्न खोजेको हो भनेर नभन्नु होला, तपाईँहरूलाई आइहाल्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप होइन, राष्ट्रिय पाठ्यक्रम प्रारूप यति जाबो त हामीलाई आइहाल्छ, किन भनेको हो भनेर नभन्नु होला। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसारबाट सोधेको क्वेसन है। अनुसार के के हो त? जस्तै कि 1 नम्बरमा साथीहरूलाई मैले सोधेँ, कक्षा 9 सजिलोबाट जाउँ, कक्षा 9 देखि 12 सम्मको पाठ्यक्रमको ढाँचा कस्तो हो है। मैले अघि नै माफी मागिसकेँ तपाईँहरूलाई, के अरे पाठ्यक्रमको ढाँचा कस्तो हो भने नि, यति जाबो कुरो पनि के सोध्या होला भन्दा यस्तै सोधिरहेको छ हामीलाई होइन। कक्षा 9-12 सम्मको पाठ्यक्रमको ढाँचा सजिलो, सबभन्दा सजिलो। ल एउटा। त्यसपछि माध्यमिक तहको कक्षा 10 को परीक्षा कसले सञ्चालन गर्छ? माध्यमिक तहको कक्षा 10 को परीक्षा कसले सञ्चालन गर्छ? कक्षा 10 को परीक्षा सञ्चालन कसले गर्छ? त्यसलाई हामीले एससीई भनेर भन्छौँ होइन। सञ्चालन कसले गर्छ? एससीई भने त थाहा छ नि, एससीई को सञ्चालन कसले गर्ने हो भनेको होइन। माध्यमिक तहको कक्षा 10 को परीक्षा सञ्चालन कसले गर्छ है। अर्को कुराकानी, पाठ्यक्रमको परिमार्जन कति कति वर्षमा हुन्छ? पाठ्यक्रमको परिमार्जनको समय अवधि कति कति वर्ष हो? पाठ्यक्रमको परिमार्जन कहिले कहिले गरिन्छ? त्यसैगरी कक्षा 1 देखि 3 सम्मको, कक्षा 1 देखि 3 सम्मको मूल्याङ्कन सिस्टम कस्तो छ? मूल्याङ्कन प्रणाली कस्तो छ हो। अर्को कुराकानी, कक्षा 9-12 मा आन्तरिक मूल्याङ्कन कति प्रतिशत हुने व्यवस्था छ? आन्तरिक मूल्याङ्कनको प्रतिशत कस्तो रहेको छ हैन? आन्तरिक मूल्याङ्कन कति प्रतिशत हुन्छ भनेको है, कति प्रतिशत हुन्छ हो। त्यसैगरी अहिले विद्यालय शिक्षाको कति कक्षासम्म, कति कति कक्षामा अक्षराङ्कन पद्धति लागू गरिन्छ? अक्षराङ्कन पद्धति लागू गरिएको छ हैन। अब अर्को कुरा, पाठ्यक्रम विकास गर्ने अधिकार कसलाई छ? पाठ्यक्रम विकास गर्ने अधिकार कसलाई छ है, अधिकार। त्यसपछि राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भनेको छु, पाठ्यक्रमको स्वीकृति कहाँबाट हुन्छ? पाठ्यक्रमको स्वीकृति कहाँबाट हुन्छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कहाँबाट स्वीकृत पाठ्यक्रम हैन। त्यसैगरी शिक्षण सिकाइ क्रियाकलाप गर्दा शिक्षकको भूमिका कस्तो हुनुपर्छ? शिक्षण सिकाइ क्रियाकलाप गर्दा शिक्षकको भूमिका कस्तो हुन्छ? शिक्षकको भूमिका कस्तो हुन्छ? अब्जेक्टिभ भ्यूबाट भनेको है, सब्जेक्टिभ भ्यूबाट हामीले जानिहाल्नु, हामीले जानेकै छौँ, जति पनि लेख्न सक्छौँ होइन, सक्छौँ सक्दैन भन्नु त। ल, पाठ्यक्रम सम्बन्धी व्यवस्था भने, मूल्याङ्कन सम्बन्धी व्यवस्था भने, त्यसैगरी आधारभूत तहमा भाषाको माध्यम हैन, माध्यम भाषा है त, माध्यम भाषा कस्तो हुनेछ? माध्यम भाषा के हुने व्यवस्था छ? ल 10वटामा 10वटा मिलाउनु भयो भने साथीहरूलाई म राम्रै अध्ययन गरेको मान्छु। अब होइन भने ठिकै छ, अब बिस्तारै अध्ययन अझै बढाउनु पर्छ होइन हामीले। ल ल लेख्नुहोस्, ल जिन्दगानीमा लेखौँ त साथीहरू, के छ? ल ओके, एकलपथीय भन्नुभयो, प्रदेश भन्नुभयो, 5 वर्ष भन्नुभयो, पूर्ण रूपमा सिकाइमा आधारित भनेर भन्नुभयो, ओके भन्दै हुनुहुन्छ साथीहरूले जिन्दगानीमा। ल भन्नुहोस्, लेखौँ लेखौँ, गाह्रो कुराकानी छैन यहाँ। ल है त, ल लेख्दै गरौँ है, लेख्दै गरौँ। यहाँ म एउटा म्यासेज हेर्छु, ल लेख्दै गर्नुहोस् है। ल 7 नम्बरसम्म भ्याइयो, 8 नम्बरबाट लेख्नुहोस्। ल ल ओके, साथीहरूले कतिको मिलाउनु भयो? ल धेरै मिलाउनु भयो जस्तो छ होइन त? हो ल ओके। ल अब म यसको एन्सर भन्छु है त। कक्षा 9 देखि 12 सम्मको पाठ्यक्रमको ढाँचा कस्तो छ? एकलपथीय छ। यो सबैलाई थाहा छ, यो सबैले मिलाउनु पनि भएको छ। माध्यमिक तहको कक्षा 10 को परीक्षा सञ्चालन कसले गर्ने भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूपमा लेखेको छ भन्दा यो चाहिँ प्रदेश सरकार भनेर भन्नुपर्छ हैन, प्रदेश सरकारले गर्ने भनेर भनेको छ। त्यसैगरी पाठ्यक्रमको परिमार्जन कति कति वर्षमा गरिन्छ त भन्दा प्रत्येक 5 वर्षमा, यो पनि सबैले मिलाउनु भएको छ। प्रत्येक 5 वर्षमा परिमार्जन, प्रत्येक 10 वर्षमा परिवर्तन है, 5 वर्षमा परिमार्जन हो। कक्षा 1 देखि 3 सम्मको मूल्याङ्कन प्रणाली कस्तो हो भन्दा 100% पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन, सिकाइमा आधारित होइन कि पूर्ण रूपमा 100% सिकाइका लागि मूल्याङ्कन, सिकाइका लागि मूल्याङ्कन भनेर भन्नुपर्छ, सिकाइका लागि मूल्याङ्कन। अब जसले यहाँ 25% मात्रै लेख्नुभयो उहाँहरूको एन्सर बिग्रियो। कक्षा 9 देखि 12 सम्म अस्ति भर्खरै त्यत्रो चाहिँ कम्प्युटरको चाहिँ प्र्याक्टिकल चाहिँ 25मा चाहिँ हालेर बिग्रिएको भनेर राष्ट्रिय रूपमै हल्ला भएको थियो होइन। यहाँ चाहिँ कम्तीमा 25% भन्नुपर्छ, विषयअनुसार 50% पनि हुनसक्छ, कम्तीमा 25% भन्नुपर्छ। साथीहरूले 25% मात्रै एन्सर भयो भने बिग्रियो, कम्तीमा 25% है त। अब कति कति कक्षामा अक्षराङ्कन पद्धति भन्दा विद्यालय शिक्षाको सबै कक्षामा अहिले एउटै सिस्टम हो अक्षराङ्कन पद्धतिको, ओइ भिजी साबन साथीहरूलाई थाहा छँदैछ। अक्षराङ्कन पद्धति के छ त भन्दा यसको के छ सबै कक्षामा, सबै कक्षामा है, कति कक्षामा भन्दा सबै कक्षामा अक्षराङ्कन पद्धति। पाठ्यक्रम विकास गर्ने अधिकार कसलाई छ भन्यो भने पाठ्यक्रम विकास केन्द्र र स्थानीय तह दुईटालाई छ। स्थानीय पाठ्यक्रम विकास गर्ने अधिकार स्थानीय तहलाई छ, अब राष्ट्रिय रूपमा पाठ्यक्रम विकास गर्ने अधिकार पाठ्यक्रम विकास केन्द्रलाई छ। यो सोधिसकेको क्वेसन हो, त्यही भएर पाठ्यक्रम विकास केन्द्र र अर्को कसलाई त स्थानीय तहलाई, स्थानीय तहलाई, दुईटा सरकारलाई चाहिँ पाठ्यक्रम विकास गर्ने अधिकार छ है त।
अब पाठ्यक्रमको स्वीकृति राष्ट्रिय पाठ्यक्रम प्रारूप, अब यो नेपाल सरकार भन्न पाउनुहुन्न यहाँ, हुन त शिक्षा ऐनमै लेखेको विषयवस्तु हो। हाम्रो चाहिँ शिक्षा ऐनमै के लेखेको छ भने विद्यालय शिक्षाको पाठ्यक्रम अथवा विद्यालयले नेपाल सरकारबाट स्वीकृत भएको पाठ्यक्रम के गर्नुपर्छ, अध्यापन गर्नुपर्छ, विद्यालयमा प्रयोग गर्नुपर्छ भन्ने कुरा हो। तर यहाँ चाहिँ यहाँ हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूपमा चाहिँ के लेखिएको छ, के उल्लेख गरिएको छ, रापा विमुप, रापा विमुप उल्लेख गरिएको छ, रापा विमुप है त। यहाँ चाहिँ अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भनेर सोध्यो भने कि त्यही भएर एकीकृत पाठ्यक्रम अरू सबै विषय पाठ्यक्रमहरू चाहिँ रापा विमुप राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद सदस्य त्यसैले स्वीकृत गर्छ है त। अब शिक्षण सिकाइ, अब भन्दा त हामीले नेपाल सरकार भन्छौँ, अब यो आएन भने नेपाल सरकार नै भइहाल्छ हैन, नेपाल सरकार नै छँदैछ। ल अब यो पनि आउँदा यो पनि आउँदा यो लाउने भइहाल्यो है। अब शिक्षण सिकाइ क्रियाकलाप गर्दा शिक्षकको भूमिका के हुन्छ, सौप्रखो हुन्छ, सौप्रखो है त। सौप्रखो, सौप्रखो भनेको के हो, सहजकर्ता हुन्छ, सहजकर्ता। शिक्षकको भूमिका चाहिँ सहजकर्ता हुनुपर्छ, उत्प्रेरक हुनुपर्छ हैन, उत्प्रेरक हुनुपर्छ, प्रवर्धक हुनुपर्छ र के हुनुपर्छ, खोजकर्ता हुनुपर्छ। यस्तो हुनुपर्छ शिक्षकको भूमिका, त्यसलाई हामीले सौप्रखो भन्छौँ है त। र आधारभूत तहमा माध्यम भाषा भनेर चाहिँ यहाँनिर के मानिएको छ जिन्दगानीमा भने माध्यम भाषा नेपाली भाषा वा मातृभाषा, नेपाली भाषा वा मातृभाषालाई माध्यम भाषाका रूपमा मानिएको छ। मातृभाषालाई विषयको रूपमा पनि छ र यसलाई माध्यम भाषाको रूपमा पनि राखिएको छ। तर सामाजिक हैन, नेपाली कला संस्कृति भन्दा बाहेकको विषय चाहिँ अङ्ग्रेजीमा समेत अध्यापन गर्न सकिनेछ भनेर भनेको छ। अङ्ग्रेजीमा समेत अध्यापन गर्न सकिने के बाहेक, सामाजिक बाहेक हैन, सामाजिक मूल्य मान्यता बाहेक, सामाजिक मूल्य हैन, नेपाली संस्कृति कला संस्कृतिका विषय बाहेक, संस्कृति बाहेक चाहिँ अङ्ग्रेजी भाषामा समेत अध्यापन गर्न सकिनेछ भनेर भनेको छ। ल रापा विमुपले चाहिँ के गरेको भने नि, रापा विमुपले चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप स्वीकृतिको लागि सिफारिस गरेको, तर अरू सबै चाहिँ जस्तो एकीकृत पाठ्यक्रमहरू रापा विमुपले नै स्वीकृत गरेको हो है त। ल जिन्दगानीमा 10मा 10 मिल्यो नि होइन, के भन्नुभयो, 5को भन्नुभयो, के छ? ए कक्षा 9 देखि 12 सम्मको आन्तरिक मूल्याङ्कन कति प्रतिशत भनेको छ? ए 25% होइन कि कम्तीमा 25% है त। के भन्नुभयो जिन्दगानीमा? अरू के छ जिन्दगानीमा, ल भन्नुहोस्। ल ठिक छ, पढ्नुपर्छ भन्नुभएको रहेछ। ल गुड, ल सबै मिल्यो होइन? के भन्नुभयो? रापा विमुपले सिफारिस। अर्को के भन्नुभएको छ? प्रणाली भन्दा त निरन्तर क्यास हुन्न र? यस्तो छ, अहिले निरन्तर विद्यार्थी मूल्याङ्कन भन्ने शब्द नै, त्यो शब्द नै अहिले हटाइसक्यो क्या। अहिले सिकाइका लागि मूल्याङ्कन हामीले भन्नुपर्छ है त, है। अरू? ल ओके, एउटै पथबाट जाने, दायाँ बायाँ नजाने, विद्यालय नै हो 12 कक्षासम्म भनेको छ है। ल अरू कुरा केही छ भने राखौँ क्या र, नत्र भने अगाडि बढौँ। ल ठिक छ। ल मैले अब यसका बाँकी कुराकानी गरौँ न त है, यति मात्रै अध्ययन गरेर हुन्छ त? हुँदैन। अब यो म भाषाका माध्यमका कुरा, पाठ्यक्रमका कुरा सबै गरिहाल्छु, don't worry है। ल अब हाम्रो दुईवटा प्रारूप बीच तादात्म्यता कायम गर्ने भनेको छ नि, थाहा छ? दुईटा, राष्ट्रिय पाठ्यक्रम प्रारूप र राष्ट्रिय योग्यता प्रारूप, दुईवटा प्रारूप बीच तालमेल मिलाउने, सामञ्जस्य कायम गरिने भनेको छ। अब म यसका जिस्ट कुरो तपाईहरुलाई भन्छु 20-25वटा, ल ख्याल गर्नु होला अब है। राष्ट्रिय पाठ्यक्रम प्रारूपको विषयवस्तु, केही महत्त्वपूर्ण विषयवस्तु भनेर लेख्नुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूपका केही महत्त्वपूर्ण विषयवस्तुहरू भनेर लेख्नुहोस् है त। महत्त्वपूर्ण विषयवस्तुहरू, केही महत्त्वपूर्ण विषयवस्तुहरू। अब हामीलाई राष्ट्रिय पाठ्यक्रम प्रारूप र कुन दस्तावेजबीच सामञ्जस्य कायम गरिनेछ भनेर भने हुन्छ। त्यति बेला लेख्नुहोस् एउटा राष्ट्रिय पाठ्यक्रम प्रारूप र राष्ट्रिय पाठ्यक्रम प्रारूप र राष्ट्रिय कुन, यो पनि पढ्नुपर्छ हामीले, योग्यता प्रारूप है, योग्यता प्रारूप, राष्ट्रिय योग्यता प्रारूप बीच के गरिनेछ? सामञ्जस्य, के भन्छन् हो? सामञ्जस्य हो कायम गरिनेछ, सामञ्जस्य कायम गरिनेछ। एउटा कुरा यो ख्याल गर्नुहोला। अब यो कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रमको ढाँचा, कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम ढाँचा त एकीकृत छ है भनेर भनिसकेको छ। कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रमको ढाँचा केही महत्त्वपूर्ण विषयवस्तुहरू भन्छ है। पाठ्यक्रम ढाँचा कस्तो छ? एकीकृत छ, एकीकृत छ है त। ल, अनि कक्षा 9 देखि अब 4 देखि 8 सम्मको त्यस्तो स्पेसल केही पनि भनेको छैन। कक्षा 9 देखि 12 सम्मको पाठ्यक्रमको ढाँचा कस्तो छ? पाठ्यक्रमको ढाँचा चाहिँ कस्तो छ? एकलपथीय छ। ल, यो त साथीहरूलाई थाहा भएकै कुरा हो कि थाहा छैन? के गर्ने रहेछ? सामञ्जस्य कायम गर्ने रहेछ। कुन कुन दस्तावेज बीच सामञ्जस्य कायम गर्ने रहेछ भन्दा यो दुईटा दस्तावेज बीच भन्नुहोस्। अर्को कुरा, एकीकृत पाठ्यक्रम, एकीकृत ढाँचाको कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम, कक्षा 9 देखि 12 सम्मको पाठ्यक्रम एकलपथीय रहेको छ। यो कुरा पनि भनौँ। र अब अर्को कुरा, प्रारम्भिक कक्षामा तल्लो कति कक्षामा भन्ला? प्रारम्भिक कक्षामा कार्यपुस्तकलाई जोड दिइनेछ हो। वर्कबुक यसमा जोड दिइने, जोड। विद्यालय शिक्षाको सबै कक्षामा अक्षराङ्कन पद्धति, विद्यालय शिक्षाका सबै कक्षामा अक्षराङ्कन पद्धति के छ रे? लेटर ग्रेडिङ सिस्टम छ। अक्षराङ्कन पद्धति अवलम्बन, यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले भनेको। एउटा तह र अर्को तहको बिचको ग्याप कम गर्नका लागि कस्तो पाठ्यक्रमको व्यवस्था गरेको छ? सेतु पाठ्यक्रम है, सेतु पाठ्यक्रम। एउटा कुरा लेख्नुहोस्, सेतु पाठ्यक्रम। सेतु भनेको के हो? पुल हो। सेतु पाठ्यक्रम, जसलाई हामीले के भन्छौँ? Bridge course. Bridge कोर्सको पनि व्यवस्था रापा विमुपले गर्नेछ भनेको छ। कसले गर्नेछ? रापा विमुपले। रापा विमुपले के हो यो रापा विमुप भनेको? राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदलाई हामी के भन्छौँ? रापा विमुप भन्छौँ। अर्को कुरा, ऐच्छिक विषयको कुरा साथीहरूलाई थाहा छ? ऐच्छिक विषय कति कक्षाबाट सुरु हुन्छ? कक्षा 9बाट सुरु हुन्छ। कक्षा 9 देखि 12 सम्म ऐच्छिक विषयको बन्दोबस्त छ। यो ऐच्छिक विषयको छनौट कसले गर्छ ल भन्नुहोस्? अनुमति लिनुपर्छ अहिले ऐच्छिक विषय छनौट गर्न? अहिले अनुमति लिनु पर्दैन। ऐच्छिक विषयको छनौट विद्यालय स्वयंले गर्छ, विद्यालय आफैले गर्ने हो, विद्यालय आफैले गर्ने।
र त्यसको ऐच्छिक विषय छनौटमा समन्वय र सहजीकरण गर्ने चाहिँ को हो त? समन्वय र सहजीकरण गर्ने को अरे? लु भन्नु, त्यो चाहिँ स्थानीय तह। समन्वय र सहजीकरण गर्ने चाहिँ को हो? स्थानीय तह हो। ख्याल गर्नुहोस् है जिन्दगानी। यहाँसम्म कुराकानी केही छ साथीहरू? ल भन्नुहोस् त। ल केही छ भने भनौँ, नत्र भने अगाडि बढ्छु है म। यहाँ यसका महत्त्वपूर्ण कुराकानी मात्रै गरेँ, यसका त भित्र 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 शब्द शब्द केलाउने हो भने कति छन् कति छन्। ल अब सार्वजनिक परीक्षा। सार्वजनिक परीक्षा तीन तहमा हुन्छ, तीनटा हुन्छ, विशेष गरी 8 कक्षा, 10 कक्षा, 11, 12 को हैन। सार्वजनिक परीक्षा तीनटा तहले गर्छ। एउटा कक्षा 8 को परीक्षा सार्वजनिक परीक्षा हो भनेको छ। कक्षा 8 को परीक्षा स्थानीय तहले गर्ने हो, स्थानीय तहले। त्यसै गरी कक्षा 10 को परीक्षा प्रदेश सरकारले गर्ने भनेर राष्ट्रिय पाठ्यक्रम प्रारूपमा भनेको छ। अब बिस्तारै होला। भनेको चाहिँ के छ त? प्रदेश सरकारले गर्ने भनेको छ। र कक्षा 11, 12 को चाहिँ अब हाम्रो त कार्यान्वयनमा त 11 कक्षाको हामी 11 कक्षाको विद्यालयलाई दिएका छौँ, तर 11, 12 को कसले गर्ने हो? सङ्घले गर्ने हो, राष्ट्रिय परीक्षा बोर्ड हैन गर्नुपर्ने हो भनेर यसले भने हो। तर यो त मार्गदर्शक हो, बाटो देखाउने हो, त कार्यान्वयन हुन नि सक्छ नहुन नि सक्छ। त्यसैले ख्याल गर्नुहोला, कक्षा 11, 12 को सार्वजनिक परीक्षा सङ्घले गर्ने भनेको छ, सङ्घले है। ल स्थानीय तह, प्रदेश र सङ्घ सार्वजनिक परीक्षा। अब अन्य कक्षाको परीक्षा कसले गर्ने हो त? फेरि अरू कक्षाको परीक्षा हेर्ने हो भने हामीले विशेष गरी विद्यालयले के गर्ने त? यो चाहिँ सार्वजनिक परीक्षाको कुरा। अब परीक्षा सञ्चालन र प्रमाणीकरणकै कुराकानी गर्ने हो भने, परीक्षा सञ्चालन र प्रमाणीकरणकै कुराकानी गर्ने हो भने, परीक्षा सञ्चालन र प्रमाणीकरणकै कुराकानी गर्ने हो भने हामीले के भन्छौँ त जिन्दगानीमा भन्दा यसो भन्छौँ है, कक्षा अब 7 सम्म होइन, कक्षा 7 सम्म र कक्षा 9 को परीक्षा चाहिँ विद्यालयले गर्ने हो। कक्षा 9 को परीक्षा विद्यालयले गर्ने हो हैन। 10 कक्षाको प्रदेश सरकार, 8 कक्षाको स्थानीय तहले भइगयो, 10 कक्षाको प्रदेश सरकार भइगयो, कक्षा 11, 12 चाहिँ सङ्घले भइहाल्यो, सकिहाल्यो। त्यसैले अरू कक्षाको त आइहाल्यो। भन्नुहोस् त, आयो कि आएन? ल के छ जिन्दगानीमा यतातिर के भन्नुहुन्छ साथीहरू? ए भर्खर आउनुभयो, अब के को क्लास हो भन्नुभयो? जेको अब तपाईँहरूले जे अब यो क्लासै चाहिँदैन नि, यो त अभिभावकले जान्दा पनि राम्रो, शिक्षकले जान्दा पनि राम्रो, हेड सरले जान्दा पनि राम्रो होइन, शिक्षाका मान्छेले हामी जस्तै साथीहरूले जान्दा पनि राम्रो हो। ल अब तर यो राष्ट्रिय पाठ्यक्रम प्रारूपको विषयवस्तु भनिरहेको छु नि मैले फेरि। अब विद्यालयमा अहिले त 11 को विद्यालयले गर्छ हो, यो कुराकानी होइन, यो त मार्गदर्शक हो नि त, यसो गर्नुपर्छ भनेर भने हो। अब हुन नि सक्छ नहुन नि सक्छ होइन। ल अब पठन पाठनको भाषा अलिकति कुराकानी गरौँ है, अगाडि बढौँ है। पठन पाठनको भाषा लेख्नुहोस् त, पठन पाठनको भाषा। ल विद्यालय शिक्षामा पठन पाठनको भाषा कस्तो हुने कुरा राष्ट्रिय पाठ्यक्रम प्रारूपमा लेखिएको छ भन्ने कुरा गर्यो भने एउटा जान्न पर्ने आधारभूत तह अथवा आधारभूत शिक्षामा, आधारभूत शिक्षामा पठन पाठनको भाषा कस्तो हुनेछ भनेर सोध्यो भने नेपाली भाषा वा मातृभाषा, सबभन्दा पहिला यो लेख्नु पर्यो, मातृभाषा हो। तर के कुरा ख्याल गर्नुपर्छ, अङ्ग्रेजी भाषाबाट चाहिँ के पढाउन नपाउने? यो त विद्यालय शिक्षाको कुराकानी गरेको होइन नि मैले, अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूपको कुराकानी गरेँ। अहिलेको कार्यान्वयनको अवस्था कसले भने हो र? होइन नि त। आधारभूत तहमा माध्यम भाषा के हो भन्दा नेपाली भाषा वा मातृभाषा, तर सामाजिक होइन, मानव मूल्य, चारित्रिक, नेपाली कला हैन, संस्कृति, मौलिक पहिचान, यस्ता यस्ता विषयहरू भन्दा बाहेक चाहिँ अङ्ग्रेजी भाषालाई पनि माध्यम भाषा बनाउन सकिन्छ। यो कुरा लेख्नु होला। तर सामाजिक, मानव मूल्य, चारित्रिक हो, नेपाली कला हो, संस्कृति जस्ता विषयवस्तु बाहेक अङ्ग्रेजी भाषालाई, अङ्ग्रेजीलाई समेत के गर्न पाइयो? अङ्ग्रेजीलाई समेत माध्यम भाषा बनाउन सकिने, माध्यम भाषा बनाउन सकिने। यो कुरा पनि ख्याल गर्नु। त्यसैले त आधारभूत शिक्षामा चाहिँ आधारभूत तहमा के भयो? नेपाली पनि भयो, अङ्ग्रेजी पनि भयो, मातृभाषा पनि भयो। माध्यम भाषा बनाउन सकिने, बनाउन सकिने। यो कुरा पनि राष्ट्रिय पाठ्यक्रम प्रारूपमा लेखा छ। अर्को कुरा, मातृभाषालाई दुईटाको रूपमा प्रयोग गर्न सकिन्छ। एउटा आधारभूत तहमा विषयका रूपमा, एउटा विषय पनि छ मातृभाषा स्थानीय विषय भनेर, प्लस माध्यमका रूपमा पनि प्रयोग गर्न सकिने। मातृभाषा भनेको माध्यम पनि हुनसक्छ, शिक्षण सिकाइको माध्यम, माध्यमका रूपमा समेत के गर्न सकिने? कार्यान्वयन गर्न सकिने। यो कुरा साथीहरूलाई थाहा छँदैछ, क्लियर कटै छ है, कुरो बुझिरहनु भएको छ। ल, अब माध्यमिक तहमा चाहिँ विद्यालय शिक्षाको के अरे माध्यमिक तहमा चाहिँ पठन पाठनको भाषा के हुनेछ ल भन्नुहोस्, ल भन्नुहोस् साथी। दुईटा हुनेछ, नेपाली भाषा वा अङ्ग्रेजी भाषा है। माध्यमिक तहमा चाहिँ के भनेको छ? यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले भने, मैले भने होइन। माध्यमिक तहमा चाहिँ पठन पाठनको भाषा नेपाली भाषा वा अङ्ग्रेजी भाषा है, अङ्ग्रेजी भाषा, यो कुराकानी गरिएको छ। अब यो आधारभूत शिक्षासम्म मातृभाषालाई विषयका रूपमा, एउटा विषयका रूपमा राखेको छ, किनभने 8 कक्षासम्म छ नि त, छैन? 8 कक्षासम्म मातृभाषा वा स्थानीय विषय भन्ने छ नि, छुट्टै विषय, विषयका रूपमा पनि अध्यापन गर्न सकिन्छ हैन, र अर्को त्यसलाई माध्यमका रूपमा समेत प्रयोग गर्न सकिन्छ भन्ने कुरा हामीले लेख्नु पर्यो। ठिक छ, ओके छ। ल, अब मूल्याङ्कन प्रणाली कस्तो छ त्यतातिर जाउँ है। मूल्याङ्कन प्रणाली बुझिरहनु भएको छ नि, के छ भन्नुहोस् है। अब यो खासै गाह्रो कुराकानी छैन, त्यही भएर गटङटङ गएँ म। मूल्याङ्कन पद्धति कस्तो छ भन्ने सन्दर्भमा कुराकानी गर्दा मूल्याङ्कन पद्धति कक्षा 1 देखि 3 सम्म, कक्षा 1 देखि 3 सम्म अहिले निरन्तर विद्यार्थी मूल्याङ्कन क्यास भन्ने शब्द हटाइयो। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा छ अहिले क्यास भन्ने? छैन। के भनेको छ अहिले? सिकाइका लागि मूल्याङ्कन भनेको छ, लर्निङ फर एसेसमेन्ट भनेको छ। लर्निङ अफ एसेसमेन्ट होइन। एसेसमेन्ट किन गर्ने त भन्दा कति सिक्यो भनेर गर्ने होइन, सिकाइका लागि चाहिँ गर्ने भनेर भनेको छ। हो, त्यसैले कक्षा 1 देखि 3 सम्म पूर्ण रूपमा अथवा 100% भनेको पूर्ण रूपमा वा 100% वा 100%, 100% के त सिकाइका लागि मूल्याङ्कन, सिकाइका लागि मूल्याङ्कन हो, मूल्याङ्कन। ल, अर्को कुरा कक्षा 4 देखि 8 सम्म यहाँ चाहिँ आन्तरिक र बाह्य मूल्याङ्कन छ। त्यहाँ यहाँ चाहिँ आन्तरिक मूल्याङ्कन 50% आन्तरिक मूल्याङ्कन, यो गरिराख्नु भएकै छ साथीहरूले आन्तरिक मूल्याङ्कन, त्यसलाई पनि आन्तरिक मूल्याङ्कन 50लाई पनि ब्रेकडाउन गरेको छ है, यो थाहा छँदैछ। र 50% चाहिँ के छ त? बाह्य मूल्याङ्कन छ। यो सबैलाई थाहा भएकै विषयवस्तु हो कि कसो भन्नुहोस् त। र कक्षा 9 देखि 12 सम्म चाहिँ कम्तीमा 25% भन्नुपर्छ, कम्तीमा 25% आन्तरिक मूल्याङ्कन हो र 75% बाह्य मूल्याङ्कन। यदि 25% भयो भने 75%, अब त्यही अनुपातमा चेन्ज हुन्छ। अब बाह्य सार्वजनिक परीक्षा कसले गर्दो रहेछ भन्ने त चर्चा भइसक्यो नि, कि भएको छैन? बाह्य सार्वजनिक परीक्षा कसले गर्छ भन्ने कुरा त साथीहरूलाई थाहा छँदैछ है। ल त्यो पनि बढीमा भन्नु पर्यो, अब बढीमा 75% भन्नु पर्यो त्यसलाई पनि, होइन त? ल यो भन्नु पर्यो। अर्को विद्यालय शिक्षा त विद्यालय शिक्षाको सबै कक्षामा हैन पठन पाठन हुने दिन, पठन पाठन हुने दिन कति दिन हो? कम्तीमा 205 दिन हो। यो त सबैलाई थाहा छ अहिले। र प्रति विषय प्रति पिरियड कति समय हुनेछ? अहिले 1 घन्टाको एक पिरियड होइन र, थाहा छ नि? अहिले प्रतिदिन प्रति विषय कति घन्टाको एक पिरियड हुनेछ? ल भन्नुहोस् त। प्रतिदिन प्रति विषय, प्रतिदिन प्रति विषय कति घन्टा रहनेछ? प्रति विषय 1 घन्टाको एक पिरियड, 1 घन्टाको पिरियड हुनेछ। सामान्यतया 1 घन्टा है, 1 घन्टा 60 मिनटको एक पिरियड हुने हो, 60 मिनटको एक पिरियड हुने हो सामान्यतया। त्यसै अनुरूपमा चाहिँ वर्षभरिको कार्यघण्टामा नघट्ने गरी मिलाउन चाहिँ सकिन्छ। यो कुरा पनि साथीहरूले ख्याल गर्नु पर्यो। अब मैले अघि भने तपाईँहरूलाई शिक्षकको भूमिका भनिहालेँ, सौप्रखो रहेको छ भनेर भने होइन। यस्तो यस्तो कुराकानी चाहिँ हामीले राष्ट्रिय पाठ्यक्रम प्रारूपमा पढ्छौँ है। सौप्रखो भने बुझ्नुभयो, सहजकर्ता, उत्प्रेरक, प्रवर्धक र खोजकर्ता, शिक्षकको भूमिकामा चाहिँ त्यस्तो भूमिका छ है भनेर भनेको छ। ल यो कुरा साथीहरूले बुझ्नु पर्यो। अब यो सिकाइका लागि मूल्याङ्कन भनेको के हो भन्नुभएको छ। सिकाइका लागि मूल्याङ्कन भनेको चाहिँ के, पटक पटक सिकाइको अवसर दिने भने त हो नि। र पूर्ण रूपमा सिकाइका लागि मूल्याङ्कन 100% सिकाइका लागि मूल्याङ्कन, 4-8 त हाम्रो 50% आन्तरिक मूल्याङ्कन, 50% बाह्य मूल्याङ्कन छ, त्यसको पनि हामी ब्रेकडाउन गर्छौँ। अब विशेषता लेख्दाखेरि पनि हामीले यही कुरालाई जोडेर लेख्न सक्छौँ होइन त। अब माध्यमिक शिक्षामा चाहिँ कम्तीमा 25% आन्तरिक मूल्याङ्कन, 50% चाहिँ बाह्य मूल्याङ्कन भनेर भन्नुपर्छ है। कम्तीमा 25% भार चाहिँ आन्तरिक मूल्याङ्कन छुट्याएको छ, त्यसमा 25 को पनि ब्रेकडाउन हामी मूल्याङ्कन खण्डमा त्यसको कुरा लेखिहाल्छौँ है। अनि विद्यालयको परीक्षा कसले कसले गर्छ भन्ने कुरा त माथि लेखिसक्यो है। कसले कसले गर्ने भन्ने यो त मार्गदर्शन हो नि। फेरि साथीहरू ख्याल गर्नु होला, यो विद्यालय शिक्षाको मार्गदर्शन हो नि राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको, त्यो पनि ख्याल गर्नु। कक्षा 9 को परीक्षा र 7 कक्षासम्मको परीक्षा विद्यालयले गर्ने होइन। 10, 11, 12 को परीक्षा बाह्य परीक्षा हुन्छ, 8 कक्षाको परीक्षा बाह्य सार्वजनिक परीक्षा स्थानीय तहले गर्छ है। कक्षा 8 को, 10 को, 11, 12 को सङ्घले गर्ने भनेको छ। अब यो परीक्षालाई चाहिँ हाम्रो कार्यान्वयनमा चाहिँ 11 को अहिले विद्यालयमा दिएको छ, तर यो मार्गदर्शक हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप भनेको त विद्यालय शिक्षाको कता लैजाने भन्ने कुरा हो नि त, यो कुरा ख्याल गर्नुपर्छ है। अब साथीहरू पाठ्यक्रम विकास गर्ने अधिकार कसलाई छ अरे? पाठ्यक्रम विकास गर्ने अधिकार राष्ट्रिय रूपमा पाठ्यक्रम विकास गर्ने अधिकार, राष्ट्रिय रूपमा पाठ्यक्रम विकास गर्ने अधिकार, विकास गर्ने अधिकार कसलाई छ? पाठ्यक्रम विकास केन्द्रलाई छ, हैन? पाठ्यक्रम विकास केन्द्रलाई छ, विकास केन्द्रलाई। अनि स्थानीय पाठ्यक्रम विकास गर्ने अधिकार स्थानीय तहलाई छ। स्थानीय पाठ्यक्रम विकास र स्वीकृति गर्ने, विकास र स्वीकृत गर्ने चाहिँ को हो? स्थानीय सरकार हो, स्थानीय तह हो। त्यसैले हामीले पाठ्यक्रम विकास गर्ने अधिकार कसलाई छ भन्दा कि पाठ्यक्रम विकास केन्द्रलाई छ कि स्थानीय तहलाई छ, दुईटा। अघि क्वेसन आएको थियो नि, थाहा छ? लु भन्नु त जिन्दगानीमा यो कुरा ख्याल गर्नुपर्छ। अर्को एउटा कुरा जानु, पाठ्यक्रम पाठ्यपुस्तक के गरिन्छ त भन्दा प्रत्येक वर्ष अद्यावधिक गरिन्छ, अद्यावधिक अपडेट गर्नुपर्छ हो। प्रत्येक 5 वर्षमा परिमार्जन गर्नुपर्छ। के गर्नुपर्छ? परिमार्जन गर्नुपर्छ। र प्रत्येक 10 वर्षमा चाहिँ पाठ्यक्रम के गरिन्छ? परिवर्तन गरिन्छ। ल, यो कुरा पनि साथीहरूलाई थाहा छँदैछ कि थाहा छैन? भन्नुहोस् त, थाहा छ? ल, अब यो मूल्याङ्कन सम्बन्धी नीति कसले बनाउँछ भन्ने कुरा गर्नुभयो, मिठो क्वेसन सोध्नुभयो। यो मूल्याङ्कन सम्बन्धी मापदण्ड र नीति बनाउने, मूल्याङ्कन सम्बन्धी र पाठ्यक्रम सम्बन्धी नीति नै बनाउने, मूल्याङ्कन सम्बन्धी मापदण्ड बनाउने अधिकार चाहिँ रापा विमुपलाई छ, रापा विमुपलाई छ। विशिष्टीकरण तालिका चाहिँ पाठ्यक्रम विकास केन्द्रले बनाउँछ। विशिष्टीकरण तालिका चाहिँ कसले बनाउँछ? पाठ्यक्रम विकास केन्द्रले बनाउँछ, पाठ्यक्रम विकास केन्द्रले बनाउँछ है। ल, यहाँसम्मको विषयवस्तु हामीले गऱ्यौँ, यो राष्ट्रिय पाठ्यक्रम प्रारूपका महत्त्वपूर्ण विषयवस्तुहरू है। राष्ट्रिय पाठ्यक्रम प्रारूपका महत्त्वपूर्ण विषयवस्तुहरू मैले तपाईहरूलाई सरसर्ती भने हैन। ल, लेखिसक्नुभयो होला साथीहरूले, लेख्नुभयो जिन्दगानीमा? भन्नुहोस् त के छ? ठिक छ? ठिक छ भने अगाडि बढौँ है, ठिक छ भने अगाडि बढौँ। यो कुनै किताबमा त कक्षा 11 को परीक्षा विद्यालयले लिने भनेको छ सर भन्नु हो। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा भएको विषयवस्तु भन्ने हो नि त हामीले। अहिले त हामी त्यो विषयवस्तु पढिरहेछौँ नि त। जे विषयवस्तु पढायो त्योसँग सम्बन्धित हेर्नु पर्यो क्या है। एउटा साथीले बकवास भन्नुभएको रहेछ, अब ठिकै छ, राम्रै कुरा हो होइन। ल, अब ब्रिज कोर्स हो, एक तह पुरा गरेकोले अर्को तह प्रवेश गर्नुभन्दा अगाडि कोर्स लिने। यस, सेतु भन्छ, सेतु भनेकै पुल त हो नि है, पुल हो। ल, कोरिया पनि राम्रो छ भन्नुभयो, कोरियाको कुराकानी खुलेको भएर भनेको हो कि के हो साथीहरूले? एकाइ योजनाको नमुना यो एक पाठ्यक्रम विकास केन्द्रले तयार गर्छ है। ल, अब कुनै कुरो बाँकी छ भने साथीहरू गरौँ, नत्र भने अगाडि बढौँ। छैन छैन छैन। ल है त, यो राष्ट्रिय पाठ्यक्रम प्रारूपको विषयवस्तु भनेको है। अब हिडन करिकुलमको कुराकानी त यो फिलिप ज्याक्सनले भनेको नलेखिएको पाठ्यक्रम, अलिखित पाठ्यक्रम हैन, अलिखित पाठ्यक्रम जुन औपचारिक रूपमा नलेखेको तर हाम्रो चाहिँ विद्यार्थीहरूले हिडन रूपमा सिक्ने सुसुप्त पाठ्यक्रम भनेर भनिन्छ त्यसलाई चाहिँ है। ओके, ल अब पिआरसी कसले तयार गर्छ? यस पिआरसीको कुराकानी साथीहरूलाई थाहा छ, प्रिन्ट रेडी कपी भनेर भनिन्छ। प्रिन्ट रेडी कपी है, प्रिन्ट रेडी कपी पिआरसी भनिन्छ क्या। पिआरसी प्रिन्ट रेडी कपी, यसलाई हामी के भन्छौँ? अन्तिम मुद्रणीय प्रति भन्छौँ नेपालीमा है, अन्तिम मुद्रणीय प्रति भनेर भन्छौँ। यो अन्तिम मुद्रणीय प्रति तयार गर्ने काम चाहिँ, यो तयार गर्ने चाहिँ पाठ्यक्रम विकास केन्द्रले गर्छ। यो तयार गर्ने काम चाहिँ कसले गर्छ? पाठ्यक्रम विकास केन्द्रले गर्छ है त। ल यो पनि लेखिदिएँ। अरू केही छ? एउटाबाट अर्कोमा जाँदा हो के, एउटाबाट अर्को तहमा अर्को धारतिर जाँदाखेरि त्यहाँ बिचमा रहेको ग्यापहरू पुरा गर्ने पाठ्यक्रम सेतु पाठ्यक्रम हो। ल अब जिन्दगानीमा आज यो सकियो है। राष्ट्रिय पाठ्यक्रम प्रारूपको विषयवस्तु हिजो र आज हामीले अध्ययन गऱ्यौँ। अब थप पुरै विस्तृतमा अध्ययन गर्नलाई हामीले पुरै राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई डाउनलोड गरेर moecdc.gov.np बाट डाउनलोड गरेर मजाले प्रिन्ट गरेर हेर्न पाउँछौँ हैन। MOECDC त्यसको मुख्य मुख्य विषयवस्तु मैले भने जस्तो लाग्छ, केही छुट्यो भने फेरि बाँकी रिभिजन गर्दाखेरि पनि हेरौँला है त। moecdc.gov.np यहाँ गएर हामीले यो राष्ट्रिय पाठ्यक्रम प्रारूप, विभिन्न तहका पाठ्यक्रमहरू हैन, पाठ्यपुस्तकहरू, विशिष्टीकरण तालिका, शिक्षक निर्देशिका सबै यहाँ हेर्न पाउँछौँ हामीले है। ल ओके, ठिक छ, ओके छ।